म लखन गाउँ आएको छु। सुकलीको परिवारले मलाई स्वीकारेछन्। तँ कहाँ हो? म र सुकली तेरो घरमा आउँदैछौँ। घरमै बस है।
ए केटाहरू भाग। ए केटाहरू, समात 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 तिनीहरूलाई।
ओए उगाइ उगाइ आइज तँ म।
बस यार, थकै लाग्यो। क्या कुट्यो यार, अझै हान्नु पऱ्यो त्यसलाई। बस मजा आएको थियो नि यार।
कहाँबाट केटाहरू आएर बस्यो पो त?
नभए त्यसलाई झन् थियो।
के तपाईलाई थाहा छ हात्तीपाइले रोग फाइलेरिया परजीवीबाट लाग्दछ? यो कसरी सर्दछ त? फाइलेरिया परजीवी लामखुट्टेको टोकाइबाट एक व्यक्तिबाट अर्कोमा सर्दछ। यसलाई रोक्ने कसरी त? यो रोग लामखुट्टे नियन्त्रण गरेर रोक्न सकिन्छ। फोहोर पानी जम्मा हुन नदिएर पनि रोक्न सकिन्छ। ढल निकासमा फोहोर पदार्थ जम्मा हुन नदिने र पानीलाई स्वतन्त्र बग्न दिएर पनि रोक्न सकिन्छ। सेफ्टी ट्याङ्कको खुल्ला पाइपलाई नाइलन अथवा जालीले छोप्ने गर्नुपर्दछ। झुल अथवा लामखुट्टे भगाउने वस्तु प्रयोग गरेर लामखुट्टेको टोकाइबाट बच्न सकिन्छ र यो रोगबाट पनि जोगिन सकिन्छ।
ल, अब तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भने यो हात्तीपाइले विरुद्धको औषधि एकपटक मात्र खाएर हुँदैन। यो 6 वर्षसम्म लगातार वर्षको एकपटक खानुपर्छ। तपाईँलाई म स्वस्थ छु, औषधि किन खानु भन्ने लाग्ला। त्यस्तो होइन। यो रोग लागेको मान्छे सुरुमा बाहिरबाट हेर्दा स्वस्थ नै लाग्छ, तर शरीरभित्र हात्तीपाइले रोगका परजीवीहरूले असर पुर्याइरहेका हुन्छन्। बाहिर देखिने भनेको त रोग लागेको केही वर्षपछि मात्रै हो।
के गर्नु त बजिया?
के हो बुढा, आफ्नो उमेरमा नाच्न नपाएर डागर लाग्यो क्या हो?
सुनिदिनुहोस् बुवा, आजको यो रमिता हेर्दा एउटा महोत्सव जस्तै भएको छ। के पो भन्दै थिएँ रे, हात्तीपाइले रोग जुनसुकै उमेरको जोसुकै व्यक्तिलाई पनि लाग्न सक्छ। यो रोग लामखुट्टेको टोकाइबाट सर्ने हुँदा जुनसुकै उमेरका मानिसहरू पनि जोखिममा हुन्छन्। यो रोगको लक्षण जवान भएपछि मात्रै देखिन्छ। अब अर्को वर्ष पनि खान आउनुहोस् ल। तपाईँको नाम?
लखन थारू।
उमेर?
24 वर्ष।
यो डिइसी 3 चक्की खानु होला र अल्बेन्डाजोल 1 चक्की खानु होला। खाना खाएरै आउनुभएको नि?
खाइसकेँ।
के भने नि 15 वर्ष माथिकाले डिइसी 3 चक्की र अल्बेन्डाजोल 1 चक्की खानुपर्छ। 6 वर्षदेखि 14 वर्षकाहरूले चाहिँ डिइसी 2 चक्की, अल्बेन्डाजोल 1 चक्की खानुपर्छ। अनि 2 देखि 5 वर्षकाहरूले चाहिँ डिइसी र अल्बेन्डाजोल एक एक चक्की मात्रै खाँदा हुन्छ। बुझ्नुभयो नि? त्यसो भए खानुस् न त औषधि।
म यो घरमै गएर खान्छु नि।
लौ, किन यहाँ खाँदा के हुन्छ र?
म घरमै गएर खान्छु अनि आराम गर्छु भनेर।
पक्का खानुस् नि।
हुन्छ। बरु दिदी मलाई एउटा अझै एकजनाको लागि पनि दिनुहोस् न,
कसको लागि?
मेरो परिवारको लागि।
उमेर भन्नुहोस् न।
मेरो जति नै।
नाम?
भगीरथ।
उमेर?
23-24 हो। म पनि घरै गएर खान्छु।
अरे मैले मेरो मायालुलाई अँगालो पनि हाल्न नपाउनु?
अह, नपाउनु।
किन?
किन ढिला गरिस् त?
हे मेरी महारानी, हामी बिच आउने त भिलेनलाई साइड लाउन खोज्दा ढिलो भयो के?
भिलेन को?
लौ राम,
लौराम? के गरिस् त्यसलाई तैँले?
भगीरथ र म भएर रुखमा पाता कस्यौँ, दुई चार थप्पड हान्यौँ, बस त्यति।
तिमीहरू कहिले नसुध्रिने भयो। थाहा छ त्यो मान्छे को हो?
थाहा छ, हुने खाने मान्छे हो, काठमाडौँ बस्छ, तँसँग बिहे गर्ने भनेर गाउँ आएको छ।
त्यति मात्र होइन लाटा, त्यो त बहुत पहुँचवाला मान्छे हो। त्यसले चाह्यो भने जे पनि गर्न सक्छ।
अरे त त्यसकै पक्ष लिएर बोल्दैछस् कि त्यहीसँग बिहे गर्ने विचार गरिस् तैँले?
अँ, सोच्दैछु। तँसँग बिहे गरेर खै सुख पाएला जस्तो त लागेन।
महाकसम तैँले दायाँ बायाँ सोच्ने होइन, होइन भने
होइन भने के
यही नहरमा।
हाम फालेर मर्छस्?
ए तैँले मलाई कातर सम्झेको? मर्ने होइन मार्ने हो त्यही लौरामलाई।
कसलाई?
यदि त्यसले तँलाई मबाट खोस्यो भने त्यसलाई म यही नहरमा जिउँदै गाडिदिन्छु।
हे भगवान, तैँले मलाई विधवा
यहाँभन्दा धेर नबोल सुक्ली, त मेरो बाहेक अरू कसैको हुन सक्दैनस्।
तेरो कसम, म त बिना बाँच्न सक्दिनँ। बरु तँसँग भाग्छु, तर त्यो लौरामसँग कुनै हालतमा बिहे गर्दिनँ। सक्छस् मलाई भगाउन? अनि भगीरथ खै त?
आमा, आमा, खुल्ला रहेछ।
सुक्ली सुन्न, तँलाई नि मैले तँलाई होइन
मलाई के
तँलाई क्या तँलाई मैले एउटा गिफ्ट ल्याइदिएको छु कि
गिफ्ट पहिले भन्नु पर्दैन त? ल छिटो देखाइहाल के हो।
दिन्छु भनेर पहिले पानी खान्छु कि मलाई दिक्क लागेको छ।
जिस्किने होइन है, मलाई मेरो गिफ्ट चाहियो।
यो तँलाई मलाई।
के हो यो?
यो हात्तीपाइले रोग विरुद्धको औषधि हो। यो आम औषधि सेवन कार्यक्रमबाट लिएर आएको। यो मलाई मात्र दिएको थियो, मैले मेरो परिवारलाई पनि भनेर लिएर आएको।
हे भगवान, गर्लफ्रेन्डलाई दिने गिफ्ट यस्तो हो?
साँचो माया गर्नेले आफ्नो मायालुलाई दिने गिफ्ट यस्तै त हुन्छ नि।
कसरी?
कसरी नि रे? हामी अब हात्तीपाइले रोग प्रभावित क्षेत्रमा बस्छौँ है। अब हामीले यो औषधि 6 वर्षसम्म लगातार प्रयोग गर्यो भने यो रोग हामीलाई लाग्दैन। म चाहन्छु मेरो सुक्लीलाई पनि यो रोग नलागोस्, मलाई पनि नलागोस्।
आहा, त्यसैले मैले तँलाई रोजेको, चलाक र बुद्धिमान जे छस्। ल अब म यो औषधि खान्छु है।
एकछिन एकछिन,
के भयो?
त गर्भवती त छैनस् नि?
तैँले बोकाको छस् र?
त्यो त छैन।
के शङ्का गरिस्?
लरो डरमा मैले शङ्का गरेको होइन कि यो औषधि गर्भवती महिला, 2 वर्षभन्दा कम उमेरका बालबालिकाहरू, सिकिस्त ओछ्यान परेका बिरामीहरू र छारे रोग लागेका बिरामीहरूले खानु हुँदैन कि, त्यही भएर भनेको।
ल ठिक छ, तैँले भनेको म यो कुनै पनि क्याटेगोरीमा परेन, त्यसैले म यो औषधि खान्छु।
ए पख पख, त खाली पेट त छैनस् नि?
अह, भर्खर अघि खाजा खाएको।
नमस्कार। हजुरहरूलाई मेरो सुसेलीको धुन मिठो लागे जस्तो छ। के गर्नु, म सुसेल्छु नै मिठो। हजुरहरूलाई फेरि एकचोटि सुसेलेर सुनाऊ।
सुसेली हालेर मात्र होइन, हाम्रो चित्त बुझ्दैन, नाचेर पनि देखा।
नाच रे नाच।
नाच।
यो त मेरो अभाग्य हो। म सुसेल्छु पनि राम्रो, नाच्छु पनि राम्रो। ल हेर्नुहोस् त्यसो भए।
रोक। Time for tit for tat. लबन, तिमीहरूले कति थप्पड हानेको थियौ रे?
छोड्न यो कुरा गल्ती भयो। बढी भयो, बढी भयो, बढी भयो के बढी भयो।
अरे मार रे।
तेरो बाउ, हामीले जम्मा जम्मी तँलाई 1 2 3 4 4 थप्पड जति हानेको थियौँ, तर तैँले त त्यसको साउ ब्याज सबै हानिस् नि। झेली।
अरे देख रे, मार और मार।
लबन, त्यसो किन गरिस्?
Side effect.
Side effect के भन्न खोजेको?
सुखली प्लस लखन, उनीहरूको प्रेम कहानीको साइड इफेक्ट, त्यसैको असर हो तेरो यो रामधुलाई।
त्यसो भए एउटा कुरा थाहा पाइराख, अबको एक हप्ता पछाडि मेरो सुक्लीको इङ्गेजमेन्ट हुँदैछ। तर तेरो साथी त्यो के रे लखन, दुवैलाई निम्तो छ।
ए लखन रे।
जाऊ केटाहरू।
हात त खोलेर जा। पहिलो राम।
तिमीहरूले के कुरा थाहा पाइराख्नु भने सुक्ली र मेरो इङ्गेजमेन्ट प्लस बिहे कुनै साइड इफेक्ट होइन, मेन रिजल्ट नै हो। बरु तिमीहरू साइड इफेक्ट भएर आउन सक्छौ, त्यसको लागि मैले एन्टिभाइरस तयार पारिसकेको छु। सुनाइदिनु तेरो साथीलाई, time for tit for tat.
चलिन के कपारी मेरी बनौरटा, धीरे धीरे मुइया लगटा, धीरे धीरे मुइया लगटा।
कसले गर्यो फेरि फोन? कसरी उठाउँ? अरे त्यो लौरामलाई पख्न मैले जानेको छु। होस्।
के भएछ यसलाई, फोनै उठाउँदैन त। हजुर बा, सन्चै हुनुहुन्छ? बा नमस्ते।
नमस्ते।
दाजु, म बेलुका आएर खाना पकाउँछु है।
हुन्छ हुन्छ।
त्यस्तो आत्तिनुपर्ने केही पनि छैन भाउजू। हात्तीपाइले रोग विरुद्धको जुन औषधि उहाँले खानुभयो त्यसको सामान्य असर मात्रै हो। यस्तो बेलामा टाउको दुख्ने, पेट दुख्ने, पखा लाग्ने हुनसक्छ। भाउजू, तपाईँले चाहिँ खानुभएको भएन औषधि?
अँ खाएँ, तर मलाई यस्तो केही पनि भएको छैन।
ल राम्रै भयो। हात्तीपाइले रोगको परजीवी शरीरमा छ भने औषधि खाँदा त्यो परजीवी मर्छ। त्यो बेला पेट डुम्म हुने, बान्ता हुन सक्ने हुनसक्छ। त्यो पछि आफै हराएर जान्छ, आत्तिनु पर्दैन। कोही कोही बेहोसै हुने पनि हुन सक्छन्। यस्तो बेलामा भने बिरामीलाई नजिकको स्वास्थ्य चौकीमा लगेर डाक्टरको सल्लाह अनुसार उपचार गराउनुपर्छ।
नमस्ते।
नमस्ते, सन्चै छ नानी?
अँ सन्चै छु।
अनि भाउजू सुन्नुहोस्, यो औषधि खाँदा जुन लक्षण देखिन्छ, बान्ता हुने, पेट डुम्म हुने, यस्तो चाहिँ राम्रै हो। यसले चाहिँ औषधिले राम्रै असर गरेको जस्तो हुन्छ। शरीरमा भएका परजीवी नष्ट हुँदैछन् भन्ने बुझ्नुपर्छ। हाम्रो शरीर र परजीवी एक आपसमा जुझ्दा सामान्य प्रतिक्रिया मात्रै भएको हो। जित त हाम्रै शरीरको हुन्छ नि त। ल हुन्छ, म लागेँ त अब।
एकैछिन है डाक्टर साहब, तपाईँलाई निम्तो पनि गरिहालौँ। आउने आइतबार मेरो छोरीको पक्का पौरी छ, हजुर जसरी पनि आउनुपर्छ है।
ए हो र, समय त धेरै छैन। कोसँग हो?
त्यही रामचरणको छोरा लौरामसँग।
ए राम्रै घरमा दिन लाग्नु भएछ। हुन्छ, म पक्का आउँछु है त।
हस्।
ल अहिले म लागेँ भाउजू।
हुन्छ डाक्टर साहब।
छोरी त ज्यान जाला, त्यो घरमा त जान्न भन्छ त, अब के गर्ने हो?
2-4 दिनमा मानिहाल्छ नि, अब पछि सब ठिक हुन्छ। त्यस्तो राम्रो घर फेरि फेरि कहाँ पाउने?
कसले गर्यो यार?
के कसले गर्यो नि? मुला मोज गर्ने त दुःख पाउने चाहिँ म।
ल ल बढी नबोल, कसले गर्यो भन्।
कसले हुन्थ्यो नि, भरोटीहरूसँग थियो र मात्र, नभए मैले जानेको थिएँ त्यसलाई।
को त्यही लौराम हो? जाउँ, त्यसलाई अहिले ठेगान लगाइदिन्छु।
रुक, धेरै आवेशमा नआइज, न कुरा अलिक गम्भीर छ, मेरो कुरा गर्दै जाउँला।
अब रोएर केही हुन्न, अब केही गर्नै पर्छ।
अरू उपाय देख्दिनँ म, तिमीहरू भाग।
भाग्ने कुरा ठट्टा हो र यार।
त्यसो भए जे हुन्छ त्यही स्वीकार।
अह, म त्यो लौरामसँग बिहे गर्दिनँ।
भागेर कहाँ जाने यार?
काठमाडौँ जा, त्यहाँ मेरो सबै आफन्तहरू हुनुहुन्छ, मैले सब सेटिङ मिलाइसकेको छु।
तर यार।
तर सर होइन, अब तिमीहरूसँग एउटै उपाय छ, कि आत्मसमर्पण कि त विद्रोह। यता यता। कति ढिला गरेको? घाम आउनुभन्दा अगाडि आइज भनेन मैले तिमीहरूलाई।
आउँदा आउँदै ढिला भयो कि?
मैले काठमाडौँमा सब व्यवस्था मिलाइसकेको छु, हामी जति सक्दो चाँडो पहिलो गाडी नै पक्रेर जानुपर्छ।
ल।
जा।
छोड्दे, हेल छोड्दे। ठक्क मुलाहरू, तिमीहरू चार चारजना भएर नि मलाई के गर्न सकिनेछ है?
के भनिस् रे?
रुक, फोन आयो मेरो। हेलो।
भागीरथ, हामी गाडी चढ्यौँ, काठमाडौँ पुगेपछि कल गर्छु।
ए पुवाट मूर्खहरू, लखनले सुखलीलाई काठमाडौँको बसमा चढाइसक्यो, मलाई के खान खटेर भन् त?
हो त लौराम दाइ, हामी त सुखैलाई पो लिन आएको हो त।
अघि भन्नु पर्दैन, तेरो हिसाब बाँकी छ, ल हिँड।
भाग भाग केटा।
आइज।
अरे लौराम, सक्छस् भनेदेखि म जुन बाटोबाट आएँ नि त्यही बाटोबाट कुद्दै कुद्दै जा, ठ्याक्कै भेट्छस्। जा जा छिटो जा, दौडे दौडे।
तेरो हिसाब बाँकी छ।
भगीरथ, तँलाई के भएको? तँलाई हामीले कहाँ कहाँ खोजिने यार, अनि तँलाई घरमै बस भनेको होइन? यत्रो दिनसम्म सम्पर्कमा नआएकोले रिसाइस होला होइन त?
के गर्नु भगीरथ, अवस्था नै त्यस्तै पर्यो। लौरामले सारा शक्ति लगाएर हामीलाई खोज्दैछ सुनेपछि हामी इन्डिया पुग्यौँ। त्यसपछि त सम्पर्क केही मेलोमेसो नै भएन।
यही वडामा आएर तेरो नम्बर पायौँ हामीले। तँलाई के भयो? हामी गाउँ आएकोमा त खुसी छैनस्? जबरजस्ती हाँस्न खोज्छस्? भन त तँलाई के भइरहेछ? ल भन त अब तँलाई के भइरहेछ? कसरी हुन सक्छ? त्यो बेला हामीले औषधि ल्याएर खाएका थियौँ होइन र? अझ मैले र सुक्लीले त इन्डियामा पनि यो औषधि 6 वर्षसम्म लगातार खायौँ र यो 8औं वर्षमा पनि हामी यो औषधि खाँदैछौँ। यहाँ आएपछि पो थाहा भयो औषधि खानुपर्ने सबैले औषधि नखाइदिँदाखेरि सङ्क्रमण अझै बाँकी छ भनेर। त्यति बेला तैँले पनि त मैसँग औषधि लिएर आएको थिइस् होइन र?
सुन न, तैँले घर जाँदै गर, म सुक्लीलाई भेटेर आउँछु है।
ल भरे भेटौँला।
ल ए सुन त, अन्त दबाई खान नबिर्सिन फेरि।
ए बिर्सिन्न क्या त, ल भरे भेटौँला।
है।
ल ल।
है फेरि।
हे भगीरथ, कहाँ गएर आउँदैछस्?
ए दाइ, त्यहाँ वडा कार्यालयमा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने कार्यक्रम रहेछ, त्यही गएर आएको।
अनि खाइस् त?
छैन, लिएर आएको छु, घर गएर खान्छु। अनि दाइ नजाने?
किन जानु र? अहिलेसम्म कहिले खाएको पनि छैन, कहिले खाँदा पनि खाइँदैन।
किन र?
हामी जस्तोले खाने औषधि नै होइन नि यो। यही वडामा बस्ने हामी पहाडी समुदायको मान्छेहरूलाई यो रोग लागेको तँलाई थाहा छ?
त्यो त छैन।
अनि यो हामीलाई लाग्ने रोगै होइन नि। अनि केलाई औषधि खाएर टाउको दुख्ने, पेट दुख्ने, वाकवाकी आउने कुरा सहेर बस्नु? हेर भाइ, नखाए पनि केही फरक पर्दैन। ल म गएँ है त।
आमा, आमा, कुल्ला रहेछ फेरि।
यो हामीलाई लाग्ने रोगै होइन नि। अनि केलाई औषधि खाएर टाउको दुख्ने, पेट दुख्ने, वाकवाकी आउने कुरा सहेर बस्नु?
मैले हरेक वर्ष औषधि लिएर आएँ र त्यसै गरी फालेँ, कहिले खाइनँ। त्यसैको परिणाम हो यो खुट्टा। र मैले अब जे गल्ती गरेँ नि त्यो गल्ती नयाँ पुस्तालाई दोहोऱ्याउन दिन्न। म अठोट गर्छु, अब यस्तो रोग कसैलाई नलागोस्। यसमा तिमीहरूले पनि साथ दिनुपर्छ मलाई। साथ दिन्छौ नि?
तेरो घरमा भाउजू र बच्चाहरूलाई भेटेको थिएँ, अनि उनीहरूलाई हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइरहेको छस् त?
खुवाएको छु र आफूले पनि खाने गरेको छु, रोग नबढोस् भनेर। ए साँच्चै तिमीहरूको सन्तान?
एउटा छोरा छ, पढाइ बिग्रिन्छ भनेर यसपालि गाउँ ल्याएनौँ।
ल ल जाउँ हिँड, घरमै गएर कुरा गरौँला। तँसँग धेरै कुरा पो गर्नु छ त।
हुन्छ, तिमीहरू जाऊ, म एकछिनमा आउँछु।
ल ल छिटो आइज है, हामी घरमै पर्खिरहेको हुन्छौँ।
नेपाल सरकारले नेपालका 61 रोग प्रभावित जिल्लाहरूमा सञ्चालन गर्ने गरी सन् 2003 मा पर्सा जिल्लाबाट सुरुवात गरिएको राष्ट्रिय हात्तीपाइले रोग निवारण कार्यक्रम आम औषधि सेवन अभियानमा हालसम्म रोग प्रभावित क्षेत्रमा बसोबास गर्ने 2 करोड 50 लाख मानिसहरूले कम्तीमा 6 मात्रा औषधि सेवन गरिसकेका छन्। यस रोगका कारण हुने मुख्य दुई किसिमका बिरामी, एक हात खुट्टा सुनिने र अर्को पुरुषहरूमा अण्डकोष सुनिनेको संख्या समेत पछिल्लो समयमा घट्दै गएको पाइएको छ। रोग नियन्त्रण भइ नसकेका केही जिल्लाहरूमा सञ्चालन भइरहेका आम औषधि सेवन अभियानका कार्यक्रमहरूमा सहभागी गराई औषधि सेवन गराउने र छिटोभन्दा छिटो यस रोगलाई नेपालबाट निवारण गर्ने नेपाल सरकारको मुख्य उद्देश्य तथा लक्ष्य रहेको छ।